कार्टुनमा मैले बच्चा भेटाएकी छु हैन, बच्चा भेटाएर ल्याएकी हुँ भन्ने खालको उहाँले चाहिँ एउटा जवाफ बनाउनु भयो। त्यसले मेरो छोरो मारिदियो अनि मैले त्यसलाई मारेँ, त्यही भएर जवाफ।
नेपालमा पछिल्लो समय यत्र तत्र सर्वत्र भाइरल बनिरहेको एउटा काण्ड छ। काठमाडौँको कुनै एउटा ठाउँमा बिस्कुटको कार्टुनभित्र एउटा बच्चा फेला पर्छ। बच्चा फेला परेपछि थुप्रै मिडियाहरूमा यो विषयले तरङ्ग पाउँछ, चर्चा पाउँछ। चर्चा मात्र होइन, त्यो बच्चा पाल्ने पुष्पा अधिकारीले थुप्रै खालको सहयोग पनि पाउनुहुन्छ। तर घटना सेलाउन नपाउँदै फेरि अर्को एउटा घटना सार्वजनिक हुन्छ। जसरी सुरुमा त्यो बच्चा भेटिएको कुरा भनिएको थियो त्यो त कथा बनाइएको रहेछ। त्यसपछि अहिले धेरै तवरबाट कसैले पुष्पालाई तल झारिरहेका छन्, कसैले मिडियाकर्मीहरूलाई असाध्यै तल झारेका छन् भने कसैले कसैलाई माथि उचाल्ने र कसैलाई पछार्ने गरिरहेका छन्। यो विवाद अहिले यत्तिकै साम्य हुने अवस्थामा देखिँदैन र प्रशासनतर्फ पनि ध्यान मोडिएको जस्तो देखिन्छ यो घटनाले। तर केही विद्वानहरू भने दुवैतर्फबाट समस्यालाई समाधान गर्न सक्ने खालका विचारहरू व्यक्त गरिरहेका छन्। त्यस्तै खालको विचार व्यक्त गर्ने लोकप्रिय गायक लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव पुस्कल शर्मा हुनुहुन्छ। पछिल्लो समय जस्तो पुष्कलजी आफू चाहिँ दुखी गरिबका कुराहरू हेर्न रुचाउने, आफू सहयोग पनि गर्न रुचाउने, राहत वितरण गर्दै गरेका हिजो ती खबरहरू पनि हामीले देखेका छौँ, पढेका छौँ, हेरेका छौँ। त्यो गर्न रुचाउने तपाईँ त्यो कुरातिर पनि ध्यान दिनुहुन्छ होला, हेर्नुहुन्छ होला। सामाजिक सञ्जालमा एउटा कुरा बडा चर्चामा छ, कसरी हेर्नुभएको छ यो कुरालाई?
यस्तो छ अब, म त के अचम्म लाग्यो भने 4 दिनमा 4वटा चिज भाइरल हुन्छन् हैन। 4 दिन अगाडि एउटा चिज भाइरल बनिरहेको हुन्छ बजारमा, ए यस्तो छ अरे, एउटा बच्चा भेटियो।
बच्चा भेटियो अरे भनेको छ, भाइरल भएको छ,
केही दिन अगाडि हाम्रो विजय साईको बारेमा हल्ला थियो, त्यस पछाडि एउटा ठेलामा एउटा बच्चा बोकेर हिँडेको हाम्रो अर्जुन विक भाइको बारेमा एउटा भाइरल बन्यो र त्यही अब त अहिले चाहिँ बच्चा भेटियो कार्टुनमा भन्ने हल्ला चर्चा बढी छ हैन। हो, दुःख अप्ठ्यारो परिस्थिति त्यो कसरी चलिरहेछ त्यसको पत्रकारिता गर्ने व्यक्तिहरू, मिडियाकर्मी साथीहरू, पत्रकार मित्रहरूले त्यो समाजमा ल्याइदिनुपर्छ पर्छ। हामीलाई पनि सन्देश दिनुपर्छ कि यहाँ यस्तो भइरहेछ, हामीले पनि खबर सुन्न पाउनुपर्छ, त्यो असाध्यै राम्रो छ त्यसलाई।
थाहा पाउनुपर्छ।
तर त्यही चिजलाई भाइरल बनाएर हल्लाखोर गरेर के नै गर्ने हो त्यो? आज तपाईँहरू अब आफै विचार गर्नुहोस्, तपाईँले मलाई अहिले सोध्दै हुनुहुन्छ, तपाईँले मैले आज मलाई सोध्नुभयो, अलिक पल्तिर जाँदा अर्कालाई सोध्नुहुन्छ, अर्कालाई सोध्नुहुन्छ। तपाईँको काम भनेको युट्युबमा भिडियो हाल्ने, कन्टेन्ट बढाउने, टिआरपी बढाउने, पैसा कमाउने, त्यो एउटा पाटो तपाईँहरूको पनि छ होइन। त्यसलाई मैले एकतर्फबाट त्यो धेरै नगरेको भए हुन्थ्यो भन्ने लाग्छ, एकतर्फबाट ठिकै छ नि त, नयाँ नयाँ मान्छेहरूको बारेमा हेर्न पाइएछ, सुन्न पाइएछ भन्ने पनि लाग्छ, ठिकै छ। तर म के भन्छु भने कुनै पनि चिजलाई भाइरल बनाउने भनेर मेरा बाबा भनेर घोडा धसेर लाग्नु पर्ने छैन। जुन चिज 2 दिनमा हराउँछ, 2 दिनमा हराउने चिजलाई भाइरल नबनाउनुहोस्। तपाईँले भाइरल त्यस्तो चिज बनाउनुहोस् जुन चिज सदाबहार हुन्छ, सधैँभरिका लागि हुन्छ र हेर्ने मान्छेले पनि आजभन्दा 10 वर्ष अगाडिको त्यो एउटा भाइरल चिज आजसम्म पनि छ, त्यो हामीले जस्तो थियो त्यस्तै देख्न पाउँछौँ भन्ने चिजलाई तपाईँहरूले भाइरल बनाउनुहोस् क्या। म त्यो सन्देश तपाईँहरूलाई प्रवाह गर्न चाहन्छु।
त्यो त त्यो मिडियाका सन्दर्भमा भयो, तपाईँले गम्भीरै भएरै हेर्नुभएको रहेछ जस्तो पनि लाग्यो। एउटा कुरा त मिडियाले हामीलाई खबर गरेको छ नि, त्यो कुरा चाहिँ राम्रै हो, अरू फरक पाटाहरू रहँदै गर्लान् भन्ने कुरा भयो। त्यो बच्चा भेटिएको कुरालाई तपाईँ योसँग अलिकति इन्ट्रेस्ट पनि राख्ने भएर, जस्तो गरिब दुखीका कुराहरूसँग इन्ट्रेस्ट राख्ने भएर कुन कुरा चाहिँ ठिक हो भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ, अब बच्चा भेटियो, त्यस पछाडि त्यो बच्चा गलत तरिकाले भेटियो अथवा त्यो बच्चा जसले भेटे भनौँ त्यो मान्छेले भेटाएकै होइन अथवा अर्कैले दिएको थियो भन्ने कुरा मैले सबै इन्टरभ्यू हेरेको छु।
हजुर,
अहिले इन्टरभ्यूका पानामा, तपाईँको युट्युबका पानाहरूमा ट्रेनिङभरि नै ती चिजहरू छन्। मैले त्यसलाई दुईवटा तरिका एनालाइसिस गर्छु, मेरो आफ्नो भ्यू है।
हो
जस्तै मैले त्यहाँ अलिकति चिन्दै गर्दा, त्यहाँ प्रश्न सोध्दै गर्दा मैले भाग्य न्यौपानेजी र शिशिर भण्डारीजीलाई राम्रोसँग चिन्छु। प्रत्यक्ष शिशिरजीसँग धेरै भेट पनि भएको छ र मैले केही कुराहरू उहाँलाई सहयोगका लागि अपिल पनि गरेको थिएँ, उहाँले त्यो काम पनि गरिदिनु भएको छ, म धन्यवाद दिन चाहन्छु यहाँबाट पनि। र भाग्यजीसँग सायद मेरो भेट भएको छैन, तर उहाँले गरेका कामहरूप्रति म सलाम गर्छु उहाँलाई। हिजोसम्म उहाँले जे गर्नुभयो त्यो संसारमा केही राम्रा व्यक्तिहरूले मात्रै गर्छन्, त्यो काम उहाँले पनि गर्नुभएको छ, त्यसलाई हामीले सराहनीय मान्नै पर्छ।
हो
99वटा काम उहाँले राम्रो गर्नुभएको छ। तर एउटा कामको कुरामा अहिले पछिल्लो समयमा भाग्य न्यौपानेले यस्तो गर्यो, शिशिरले यस्तो गर्यो, अथवा पुष्पा अधिकारी जो दिदी जो केयर सम्हालेर बस्नु भएको छ, बाल केयरहरू एउटा बच्चाहरूलाई पालेर बस्नु भएको छ, उहाँले यस्तो गर्नुभयो भन्ने कुरामा मेरो दुईटा राय छ। एउटा कुरा के हो भने हुन त यदि झुट र सत्य उहाँहरूले जान्नुहोला।
हो।
मैले इन्टरभ्यू हेरेको आधारमा बोल्न चाहन्छु। इन्टरभ्यू हेरेको आधारमा बोल्दाखेरि पुष्पा दिदीले बोलेका केही कुराहरू पनि मलाई राम्रै लागिरहेछ र यदि त्यो गलत हो भने शिशिरजी र अरू मिडियाकर्मी साथीहरू र भाग्य नेउपानेले गरेको काम पनि राम्रो छ। यदि पुष्पाजीले चाहिँ पुष्पा दिदीले गलत काम गर्नुभएको हो भने उहाँहरूले गरेको काम पनि नराम्रो होइन। तर कुनै पनि चिजलाई कस्तो हुन्छ भने गर्ने शैली हुन्छ नि, जस्तै एउटाले बच्चा जन्माउनु भयो, उहाँले बच्चा मैले पाल्न सक्दिनँ, यसको बाउ को भन्ने थाहा छैन, मेरो घरमा आफ्नै फ्यामिली छ, म कुनै कारणवश मेरो बच्चा पेटमा बस्यो र म बच्चा पाउँदैछु, यो बच्चालाई कसैलाई हस्तान्तरण गर्नु पऱ्यो, यसलाई पाल्न पऱ्यो, मैले मारेर फाल्न पनि सकिनँ, मलाई माया त बच्चाको छ तर मैले बोकेर म घर जान सक्दिनँ भनेपछि एउटा बिचमा कोही मध्यस्थकर्ता भएर पुष्पा दिदीको हातमा पुर्याइएको भन्ने कुरा त्यो मैले न्युजमा हेरेँ। फेरि यतापट्टि तपाईँको पुष्पा दिदीको भनाइअनुसार हो उहाँहरू त्यसरी नै ल्याउनु भयो अनि मलाई थमाइदिनु भयो। तर मैले के गरेँ भन्दा भोलि यो बच्चा कहाँबाट ल्याइस् भनेर मलाई कसैले प्रश्न गर्यो भने मैले उहाँहरूलाई के जवाफ दिउँला भनेर त्यो जवाब दिनलाई उहाँले बनाएको एउटा जवाब थियो नि, त्यो जवाब भनेको कार्टुनमा मैले बच्चा भेटाएकी छु होइन, बच्चा भेटाएर ल्याएकी हुँ भन्ने खालको उहाँले चाहिँ एउटा जवाब बनाउनु भयो। यदि कसैले मलाई प्रश्न गर्यो भने म यो जवाब दिन्छु भनेर होइन। तर त्यो बच्चा बेच्नका लागि ल्याइएको थिएन, त्यसलाई काटेर मासु बनाउनका लागि ल्याइएको थिएन, पाल्नका लागि एउटा बच्चालाई माया गरेर ठिकै छ मैले आमालाई पनि सुरक्षित राख्छु, बदनाम गर्दिनँ। हाम्रो समाजमा एउटा महिलालाई श्रीमान बिनाको बच्चा जन्मियो भन्दाखेरि तिरस्कार गर्छन् भनेर उहाँलाई जोगाउनका लागि उहाँले कोसिस गर्नुभयो होइन। इन्टरभ्यू अनुसार बोल्दैछु है म। त्यस पछाडि त्यो बच्चालाई पनि एउटा रूप दिनुपर्छ जुन बच्चालाई भविष्यमा मेरी आमा कहाँ गई अथवा त्यहाँ अरू बच्चा पाल्दै गर्दा मम्मी यो बच्चा कहाँबाट ल्याउनु भएको भन्दा के जवाब दिने त भनेर उहाँले त्यो जवाब दिनका लागि एउटा जवाब बनाउनु भयो, जुन जवाब उहाँका लागि त्यति बेलाका लागि ठिक थियो। तर त्यसलाई त्यही पछि फेरि होइन उहाँले झुट बोल्नु भएछ, कार्टुनमा भेटाएकै होइन गरे, यसरी ल्याएको अरे भनेर जुन बजारमा फेरि अर्को खालको भाइरल बनाउन कोसिस गरियो नि, मलाई लाग्छ त्यो नगरेको भए हुन्थ्यो। जस्तै भाइरल नगराएको भए हुन्थ्यो, त्यो कुरालाई बजारमा त्यसरी चर्चाको विषय नबनाएको भए हुन्थ्यो। ठिक छ उहाँले गल्ती गरेको भए कानुनी प्रक्रियामा जानुहुन्थ्यो होइन, कानुनले उहाँलाई सजाय दिन्थ्यो।
भनेको पहिला पुष्पाजीले जे गर्नुभयो त्यो क्रमसँग त्यो बच्चालाई भोलि बदनाम हुनबाट बचाउनका लागि ठिकै थियो, पछि जसरी भाइरल बनाइयो फेरि यो रहेछ यसो रहेछ भनेर जसरी भाइरल गराइयो त्यो चाहिँ नगरेको भए हुन्थ्यो, त्यति धेरै लाग्नुपर्ने विषय थिएन भन्ने हो।
मेरो भ्यू चाहिँ के हो भने त्यसो नगरेको भए हुन्थ्यो। र कति साथीहरू पत्रकार मित्रहरूले मैले 5000 दिएको, मैले 14,000 दिएको, मैले कुखुराको भाले दिएको होइन, कति दिदीबहिनी आमा त्यहाँ आउनु भएको थियो, कतिले चाहिँ मैले यति हजार दिएको भनेर जो माग्न फेरि फर्काउन आउनुभयो नि, म हृदयदेखि भन्दा त्यो नगरिदियो भए हुन्थ्यो। किन भन्दा मैले उहाँहरूलाई गलत गर्नुभयो भन्दिनँ, उहाँहरूको विवेकले त्यही भ्यायो, त्यही गर्नुभयो, सायद त्यो उहाँहरूका फ्यानका लागि ठिक हुनसक्छ र जसले विदेशबाट पैसा उहाँलाई सहयोग गरिदिनु भएको छ उहाँहरूका लागि ठिक गर्नुभयो पैसा फिर्ता गरेर भन्ने एउटा रिसको आवेगमा त्यो हुनसक्छ, त्यसलाई पनि म नराम्रो मान्दिनँ। तर मेरो हृदयले मैले के भन्न चाहन्छु भने दिइसकेको पैसालाई फिर्ता गर्नुभन्दा दिदी तपाईँले गलत गर्नुभयो जस्तो हामीलाई लाग्यो, हुन त यो कुरालाई फेरि भाइरल नगरौँ होइन, यो कानुन प्रक्रियामा केही होला, तपाईँलाई दिएको पैसा हामी फिर्ता लिन्नौँ।
आखिर यो पैसा तपाईँलाई भन्दा पनि त्यो बच्चाका लागि हो।
यस, हामीले यो पैसा बच्चालाई दिएका हौँ, त्यो बच्चालाई तपाईँले आमासँग फिर्ता गरिदिइसक्नु भएको छ र यो पैसा पनि सँगसँगै आमालाई त्यो बच्चासँगै दिनुहोला, तपाईँले नराखिदिनुहोस् है। हामी त यही भन्न चाहन्छौँ, हामीलाई यति ग्लानी छ कि जीवनमा राम्रो काम हो भनेर ल्याइयो तर यो नराम्रो काम भन्नाले गलत तरिकाले प्रेजेन्टेसन भएको रहेछ भनेर त्यो पैसा फिर्ता नलिकन त्यही हातबाट यो पैसा म अर्को बच्चा त्यही बच्चालाई दिन चाहन्छु अथवा यो पैसा उता हस्तान्तरण गरौँ है भनेर त्यो बच्चातिर लैदिएको सिफ्ट गरिदिएको भए त्यति बेला राम्रो थियो। मैले तपाईँलाई भन्दैछु यो भिडियो छिटो बजारमा गएछ भने होला नहोला, तर म अन्दाज के गर्छु भने फेरि जसले बच्चा जन्मायो नि अब के गरिन्छ भने मलाई अन्दाज चाहिँ कहाँ लाग्छ भने जसले बच्चा जन्मायो अब उहाँलाई इन्टरभ्यू लिइन्छ, त्यसपछि त्यहाँ गइन्छ, तपाईँको बच्चालाई यसरी लैएको रहेछ भनिन्छ र त्यो पैसाहरू ल तपाईँलाई दिन्छौँ भनेर फेरि त्यहाँ गएर गतिलो बन्न चाहना गरिन्छ र त्यहाँ गएर त्यो पैसा दिइन्छ। आखिरी यतातिर पनि त एउटा महिलाको बदनाम भयो नि त होइन। यदि तपाईँले सहयोग गर्दै हुनुहुन्छ भने त्यो महिलालाई रुवाएर बदनाम गरेर उहाँसँग पैसा दिनुहोस्, म तपाईँसँग कुरा गर्न चाहन्न, म तपाईँको मुख हेर्न चाहन्न नभनिदिएको भए हुन्थ्यो नि। एक बारको जिन्दगीमा एउटाले गल्ती गर्यो भन्दैमा त्यसलाई जिन्दगीभरिलाई त्यो पश्चातापै हुने गरेर उहाँले स्वीकारिसक्नु भएको छ मैले गल्ती गरेँ भनेपछि त्यसमाथि हामीले गल्ती नदोहोऱ्याइदिएको भए हुन्थ्यो। हामीले पनि त पैसा दिनुहोस्, म तपाईँसँग यो काम गर्दिनँ भन्नु हाम्रो पनि त गल्ती हो नि त। हो त्यसले गर्दा त्यसले मेरो छोरो मारिदियो अनि मैले त्यसलाई मारेँ, त्यही भएर जवाफ, त्यो जवाफ त होइन नि त। जवाफ के हो? त्यसले छोरो मार्यो, त्यसलाई सजाय दिनुहोस्, कानुन प्रक्रिया जानु पऱ्यो नि त। अब मैले मारेँ बराबर भयो, अब म के जेल जाँदिनँ? जान्छु नि म पनि।
त्यो बाहिरतिर छ नि मौतका बदला मौत भने जस्तो,
हो, यो गलत भयो। त्यसले गर्दा यसलाई मैले मेरो एनालाइसिसमा म त्यो भन्छु र उहाँले गरेको काम, आजसम्मको काम, हिजोसम्मको काम भनौँ न, हिजोसम्मको काम असाध्यै राम्रो थियो र भोलिका दिनमा पनि राम्रो होस् मेरो कामना छ। र मैले पुष्पा दिदीलाई पनि के भन्न चाहन्छु भने मिस्टेक भयो, कहिलेकाहीँ मिस्टेक हुन्छ, क्षमा याचना गर्नुभएको छ, तपाईँ स्ट्रगल गर्नुभएको छ, राम्रो गर्नुभएको छ। अहिलेसम्मको जस्तै भाग्य न्यौपानेको सन्दर्भमा 99 काम भाग्य न्यौपानेले राम्रो गर्यो, तपाईँले त्यो सबै संसार बिर्सिनु भयो, अहिले आज आएर भाग्य न्यौपानेले गलत गर्यो भनेर बोल्नु भएको छ भन्ने कुराहरू बजारमा मैले सुनिरहेको छु होइन।
त्यति धेरै चर्चा भएन बरु।
हो, त्यसरी नै भाग्यजीलाई पनि हामी ठ्याक्कै दोष नलगाउँ, सिसिजीलाई पनि दोष नलगाउँ, होला उहाँले पनि त्यसो नगर्दै हुँदो रहेछ क्या भन्ने उहाँलाई पनि भएको होला। त्यसरी नै उहाँलाई हामी जसरी क्षमा याचना गर्छौँ नि, आज समाजमा समाजसेवी गर्नुभएको थियो उहाँहरूले, एउटा कामलाई तपाईँहरूले यस्तो नचाहिने कुरा नबोलिदिनुहोस् भनेर जनतालाई भने जस्तै पुष्पा दिदीलाई पनि हामीले त्यही भन्नुपर्छ नि त। किन भन्दा पुष्पा अधिकारी दिदीले, अधिकारी हुनुहुन्छ होइन उहाँ, अधिकारी दिदीले यत्रो समयसम्म 4-4 वर्षसम्म चाहिँ बच्चा पालेर बसेको कुरालाई बिर्सिएर एउटा बच्चाको सानो त्रुटिलाई लिएर आएर त्यति साह्रो बेइज्जत गर्नुपर्ने पनि त थिएन।
हजुर, आखिर यो दाइ सामाजिक सञ्जाल कि पुरै भगवान गराउने, एकैचोटि फेरि झारेर राक्षस बनाइदिने फेरि, यो हाम्रो सोच किन यस्तो भइरहेछ अहिले नेपाली समाजमा?
कि राक्षस बनाइदिने। त्यसो नगरौँ। अब बुद्धिजीवी हुनुपर्छ, हामी सबैजना बुझ्नुपर्छ, एकअर्कामा बुझेर काम गर्नुपर्छ होइन। मान्छेसँग घुलमिल भएर हेलो हाई गर्न थालेपछि त्यो मान्छेको हरेक कुराहरू चिन्न सकिन्छ। टाढा बसेर एनालाइसिस नगरौँ। पुस्कल शर्माले मुन्द्रा लगाएछ, कपाल पालेछ भनेर यो चोर हो कि गुन्डा हो कि यो डन हो कि होइन, यो ट्यापे हो कि भनेर मूल्याङ्कन नगरियोस्। मूल्याङ्कन भनेको त त्यसलाई बेहोरेर, त्यसलाई व्यवहारमा ल्याएर, त्यसलाई उतारेर, त्यसलाई 1-2 घन्टा अथवा 2-4 दिन विचार गरेर यस हरेक कुरालाई सोचौँ।
प्रतिक्रिया दिनुभन्दा पहिला सोचौँ होइन,
त्यसले गर्दा हामीले कोरोना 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 भन्छौँ, कोरोना देखिन्न, आइरहेछ, लाइरहेछ, तर हेर्नुहोस् त लापरवाहीले संसारमा कति मान्छे मरे हो। त्यसले गर्दा हरेक चिजको मूल्याङ्कन देख्ने बित्तिकै भन्ने बित्तिकै नगरौँ, बुझौँ, जानौँ। र उहाँलाई जसरी त्यो खाली गरियो त्यो महिलालाई म त धेरै सम्मान गर्छु होइन। होला कहीँ कतै त्यस्ता उतार चढावहरू हामीलाई पनि हुन्छ, रिसको बेलामा कहिलेकाहीँ त्यो उतार चढावहरू होला, हामी पानीमाथिको ओभान बन्न खोजेका होइनौँ, म खोजेको होइन। तर कुरा के हो भने भरिसके त्यो दिदीको अनुहार जब युट्युबको पानामा त्यो रुन लागेको अनुहार र रोएको अनुहार देखेँ नि, मलाई साह्रै माया लागेको छ। मैले भाग्यजी गलत, तपाईँको अरू मिडियाकर्मी गलत, शिशिर भण्डारी गलत भनेको होइन, यसलाई अन्यथा नसोचियोस्। भोलि मेरो हेडलाइन बनाउँदा हेडलाइनमा अथवा हेडलाइनका ती प्रस्तुतिहरू सुरुमा देखाउँदाखेरि गलत गलत भनेका कुरालाई मात्र नदेखाइयोस्, राम्रोसँग देखाइयोस्। म तपाईँहरूलाई पनि भन्न चाहन्छु र उहाँलाई म गलत मान्दिनँ, तर सन्दर्भ के हो भने त्यो दिदीलाई पनि सम्झाएको भए अब यस्तो नगर्नुहोस्, यो गलत भयो भनेको भए राम्रो हुन्थ्यो। त्यो 10-10 12 जना 15 जना बच्चा पालेका रातिमा आएर यसरी लहरे भने युट्युबरमा हेर्छु मैले, मलाई असाध्यै दुःख लाग्यो।
त्यो एउटा परिवार बिछोडिएको जस्तो लाग्यो फेरि,
एउटा आमा जस्तो, एउटा दिदी जस्तो, एउटा भाउजू जस्तो होइन, संसारले महिला भनेर माया गरेको एउटा महिलालाई त्यति नगरिदिएको भए म चाहिँ आभारी हुने चाहिँ थिएँ है। यो चाहिँ मेरो भनाइ हो। र भाग्य न्यौपानेजीले मेरो 10,000 दिनुहोस्, मैले तपाईँलाई दिएको 10,000 मलाई फिर्ता दिनुहोस् होइन, म तपाईँसँग बोल्न चाहन्न भनेर हिँड्नुभयो नि, त्यो इन्टरभ्यूमा मैले देखेँ नि। भाग्य न्यौपानेजीले त्यो गर्न त्यहाँनिर मलाई लाग्छ उहाँ एकदम महान व्यक्ति हो कि हामी सबै समाजका लागि एउटा महान व्यक्ति हो। महान व्यक्तिले त्यस्तो गरेको फेरि अलि नसुहाउने रहेछ। हामी त्यही सन्दर्भमा मात्र जोड्छौँ।
त्यो एक्सपेक्टेसन हाई थियो, अलिक कम भयो भन्ने मात्रै।
हामीले उहाँलाई धेरै अपेक्षा गरेका छौँ नि जनताले, भरिसके त्यो नगरिदिएको भए हुन्थ्यो भन्ने मात्रै भनाइ हो। कतिलाई फेरि उहाँको फ्यान अन्धभक्तहरूले चाहिँ ठुलो भएर दोष लगाइरहेछ नभनौँ, मैले उहाँलाई दोष लगाएको छैन, माफ गर्नुहोस् होइन। म तपाईँलाई भन्न चाहन्छु मैले दोष लगाएको होइन। उहाँ जस्तो विवेकशील मान्छेले, समाजसेवा गरेको मान्छेले दिदी मलाई माफ गरिदिनुहोस्, म गलत ठाउँमा आएछु, मैले दिएको 10,000 त्यो बच्चालाई पुऱ्याइदिनु होला, जे भयो भइगयो भनेर 2 मिनट बोलेर हालिदिएको भए उहाँले जित्नुहुन्थ्यो।
अब चाहिँ हामी सकारात्मक सोचौँ, अरू मान्छेहरू पनि त्यसै गरी सोचौँ, पुरै झारौँ वा पुरै उचालौँ नगरौँ भन्ने हाम्रो कुरा हो होइन।
एकदमै
अनि अब हामी अन्तिम अन्तिममा पनि छौँ, समय पनि धेरै भयो। पुस्कल दाइले आज लगभग लगभग दिनैभरि यो मन्दिर फेरिफेरिमा बिताउनु भयो। हामी यो कार्यक्रमको पनि अन्तिममा छौँ, अब चाहिँ फर्किने बेला पनि भएको छ भन्ने हिसाबले मैले यो भन्न खोजेको। अन्तिममा तपाईँका दर्शक श्रोता, तपाईँका फ्यानहरूलाई जसले यति बेला देश विदेशबाट तपाईँलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
सबैलाई म हृदयदेखि धन्यवाद दिन्छु। यो अन्तिमसम्म हेर्नुभयो होला, सायद यो अन्तिमको आवाज पनि सुन्नुहुन्छ उहाँहरूले।
सधैँभरि भगवानको रूप ती दर्शकलाई दिएँ मैले, ती जनतालाई दिएँ मैले, ती मेरा गीत सङ्गीत प्रेमीलाई दिएँ, मेरा फ्यान सङ्गीत मन पराउनेहरूलाई दिएँ र उहाँहरू भगवान रूपी मेरा उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु। मलाई माया गर्नुभएको छ। मैले जीवनमा जानेर गल्ती गर्न नपरोस् भन्न चाहन्छु। मैले गल्ती गर्न लाग्यो भने तपाईँहरूले मलाई नगर्नुहोस् है भनेर सम्झाइरहनु होला। र मैले गल्ती झुकिएर गरेछु भने, जीवनमा गरेछु झुकिएर भने पनि तपाईँ नआत्तिनुहोस्, एउटा गल्तीले मान्छे पछाडि हुने होइन भनेर मलाई एउटा आशा चाहिँ जहिले पनि जगाइरहनु होला। र भाग्य नेउपानेजीलाई पनि त्यो आशा तपाईँहरूले दिनुपर्छ, शिशिरजीलाई पनि दिनुपर्छ र पुष्पाजीलाई पनि दिनुपर्छ। गलत यहाँ कोही पनि होइन, मिसअन्डरस्ट्यान्डिङ कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ कसैलाई राम्रो गर्छु भन्दा एकातिर नराम्रो बनेको हुनसक्छ। ती कुराहरूलाई हामीले मूल्याङ्कन गरौँ र मेरो आगामी दिनहरूमा राम्रा राम्रा गीत सङ्गीतहरू जसलाई मलाई मन परेर बनाएका गीत सङ्गीतहरू आउँदैछन्, रोमान्टिक गीतहरू आउँदैछन्, सेन्टिमेन्टल सङ्गहरू आउँदैछन्, म भिडियो खेलेका गीतहरू अरूको गीतहरूमा खेल्दैछु, ती आउँदैछन्। आजसम्म जसरी माया गरिदिनु भएको छ गरिदिनुहोस्। र म अर्को सन्देश पनि पठाउँछु, टिकटक मैले बनाउँदिनँ, त्यो आफ्नो ठाउँमा छ, कहीँ कतै मेरो गीतको टिकटक बजिहाल्यो भने लाइक गरिदिनुहोस् तपाईँहरूले, अरूलाई भए पनि कमसेकम पुस्कल शर्माको गीतमा लाइक आउँछ होइन, फ्यानहरू धेरै छन् भन्ने हुन्छ।
भन्नुहुन्छ। हो,
र तपाईँहरूले आफूले कहिलेकाहीँ मसँग बनाउँदै गरेका भिडियोहरूमा पनि लाइक बढ्न सक्छ। त्यसले गर्दा त्यो माया सधैँ साटौँ। मैले पुष्कललाई माया गर्छु फलाना गर्दिनँ भन्न पर्दैन, मनमा राख्नुहोस् कसलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहोस्। म यही भन्न चाहन्छु। तपाईँलाई धन्यवाद छ मलाई दुई चार शब्द बोल्न दिनुभयो भुवनजी। त्यसै गरी हाम्रो पत्रकार मित्रहरू अरू साथीहरूलाई पनि म हृदय धन्यवाद दिन चाहन्छु। मोहनजी हुनुहुन्छ यहाँ, अरू साथीहरू हुनुहुन्छ, कति साथीहरूको नाम मैले बिर्सेँ पनि होला, त्यसलाई माफ गरिदिनु होला। म सबैलाई हृदय धन्यवाद दिन चाहन्छु, यही भन्न चाहन्छु।
यो खाना खाएर सकेपछि अलिकति मिठो खाने चलन छ होइन, त्यो एउटा मिठो गीत सुनेर यो बसाइलाई टुङ्ग्याउँ भन्ने लागिराखेको छ मलाई चाहिँ।
ठिकै छ, अब चिसो छ मौसम, अलिकति घाँटी पनि ठिक छैन भनिहाल्नुभयो। म काली गण्डकीको सेरोफेरोमा छु, त्यसले गर्दा म त्यही गीत जोड्न चाहन्छु।
हो, पक्कै पनि। हस्, स्योर।
भनेको थियो मायाले पर्ख है, मैले पनि भन्या हो फर्क है, गयो माया हो काली गङ्गा तरेर। ल,
धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद छ सबैलाई, नमस्कार।
हवस् त, आजका लागि यो विशेष श्रृङ्खला यति नै। पुस्कल शर्माले भने जस्तै हामी धेरैमा नकारात्मक सोचहरूले थुप्रैतिरबाट गाँजिरहेको हुन सक्दछ। अघि पुष्कलजीले भने जस्तै सकारात्मक सोच राखौँ, सबैलाई समान नजरले हेरौँ, कसैलाई पुरै तल झार्ने र कसैलाई एकदमै माथि भगवान बनाउने हाम्रो चलनले हाम्रो समाजलाई गलत दिशातर्फ लैजान सक्दछ। हामी सबैको सोच सकारात्मक बनोस्। म भुवन भूषाल बिदा हुन्छु। नमस्कार।